बोल्नु भएन, इग्नोर गरिदिनु भयो, सिधा हाम्रो भ्यालु नै छैन। हाम्रो यो एउटा इन्डियाबाट आएर नेपालमा आएर यसरी लाइभ गर्छ, खुल्ला लाइभमा छु, प्लिज प्रश्न नगर्नु भन्छ। ल हेर्नुहोस्, र हामी लाइभमा छ त्यसको भ्यालु छैन। हामी भिडियो बनाएर यति पत्रकार छ, नेपालकै पत्रकार कति भ्यालु छ यो एकदमै मजाले बुझ्न सक्नुभयो। यस्तो दुर्भाग्य छ। यो विषयवस्तुमा यो सरकारले ध्यान आकर्षण गर्नुपर्छ, सोच्नुपर्छ। इन्डियाबाट पत्रकार आएर यसरी खुल्ला बोल्छ र हामी पत्रकारले उहाँलाई सोद्धा हामीले नै भ्यालु गर्दैनौँ। हाम्रै देश, हाम्रै यो जल जङ्गल जमिन र हामीले नै प्रश्न गऱ्यो भने हामीलाई जवाब दिँदैन। अब बुझ्नुहोस् हाम्रो नेपालीको कति भ्यालु छ कि छैन। त्यसपछि पनि हामी के भन्छौँ, इन्डिया हाम्रो छिमेकी राष्ट्र हो, रोटी बेटीको सम्बन्ध छ, मिलेर बस्नुपर्छ। हो, यस्तै हो। अब म केही बोल्दिनँ, मलाई पनि थाहा छ कमेन्ट नराम्रो आउला, गाली गर्न, तर रियालिटी कुरा यही हो। हामी पत्रकार कुनै भ्यालु छैन हाम्रै देशमा, अरू देशबाट आएर यसरी बोल्न सक्छ।
17,000 नेपालीको मृत्यु भयो होइन, त्यो बेलामा होइन, प्रचण्डले कहाँ बस्नु भयो?